वाट्सएपमा दुईवटा आइडी कसरी लगइन गर्ने, एउटा मोबाइलमा दुईवटा वाट्सएप आइडी कसरी लगइन गर्ने। यदि तपाईले पनि वाट्सएपमा दुईवटा आइडी लगइन गर्न चाहनुहुन्छ, कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा तपाईलाई जानकारी हुने कसरी चाहिँ दुईवटा वाट्सएप आइडी एउटा मोबाइलमा लगइन गर्ने भनेर। सो तपाईले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँबाट चाहिँ तपाईले आफ्नो वाट्सएपलाई ओपन गर्नुहोला। सो यहाँबाट वाट्सएपलाई ओपन गरिसकेपछि तपाईले माथि हेर्न सक्नुहुनेछ थ्री डट, यसमा क्लिक गरिदिनु होला र यहाँ तपाईले क्लिक गर्नुहोला। सो यस अप्सनमा तपाईले क्लिक गरिसकेपछि तल यस सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट यस अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ एकाउन्टको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यसमा तपाईले हेर्न सक्नुहुनेछ एड एकाउन्टको अप्सन, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट यसमा मैले क्लिक गरेँ एड एकाउन्टको अप्सनमा। यहाँ क्लिक गरिसकेपछि यहाँ अलरेडी एउटा एकाउन्ट यसमा लगइन छ, तपाई हेर्न सक्नुहुनेछ। अर्को चाहिँ एड एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला, अर्को एकाउन्ट चाहिँ लगइन गर्नको लागि। सो यहाँबाट एड एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। मैले यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। एग्री एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला र यहाँ मैले क्लिक गरेँ। यस अप्सनमा तपाईले क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुनेछ कि यस्तो इन्टरफेस। यहाँबाट चाहिँ जुन आइडी लगइन गर्न चाहनुहुन्छ त्यो आइडीको नम्बर यहाँबाट तपाईले राख्नुहोला। सो तपाईले अर्को नयाँ आइडी जुन लगइन गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँबाट तपाईले फिलअप गर्नुहोला। सो मैले चाहिँ यहाँबाट नम्बरलाई फिलअप गरेँ र नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि अब एकछिन वेट गर्नुहोला। त्यसपछि यहाँबाट यसको अप्सनमा तपाईले क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ यसको अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईको यस नम्बरमा चाहिँ तपाईको ओटिपी आउँछ 6 डिजिटको, त्यो ओटिपीलाई यहाँबाट तपाईले राख्नुहोला। सो मैले चाहिँ आफ्नो ओटिपीलाई यहाँबाट फिलअप गरिदिन्छु। सो ओटिपी फिलअप गरिसकेपछि भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट हेर्न सक्नुहुनेछ भेरिफाई भइसकेको छ, यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले तल हेर्न सक्नुहुनेछ स्किप, यस अप्सनमा तपाईले क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ स्किप रिस्टोरको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ स्किप रिस्टोरको अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले आफ्नो नामहरू राख्न सक्नुहुनेछ, के तपाईको नाम छ त्यो यहाँबाट तपाईले आफ्नो नेम चाहिँ राखिदिनु होला। सो राखिसकेपछि नेक्स्ट अप्सनमा तपाईले क्लिक गर्नुहोला र यति गरिसकेपछि अब तपाईको यहाँ एउटा ब्याकअपको लागि तपाईले कुनै एउटा जिमेल आइडी राख्नुहोला। सो मैले यहाँबाट आफ्नो जिमेल एउटा सिलेक्ट गरेँ। नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँबाट भेरिफाई हुन्छ र भेरिफाई तपाई हेर्न सक्नुहुनेछ। यहाँबाट भेरिफाई भइसकेपछि अब यस प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईले आफ्नो 6 डिजिटको कोड तपाईको जिमेलमा जान्छ, त्यो कोडलाई यहाँबाट तपाईले फिलअप गर्नुहोला। सो जिमेलबाट हेरेर तपाईले आफ्नो त्यो कोड यहाँ तपाईले राख्नुहोला। सो मैले चाहिँ राखेँ। त्यसपछि भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाईको चाहिँ भेरिफाई भइहाल्छ र तपाई हेर्न सक्नुहुनेछ यहाँबाट अर्को चाहिँ वाट्सएप आइडी लगइन भइसकेको छ। सो यसै गरी एउटा मोबाइलमा दुईवटा वाट्सएप आइडी चाहिँ लगइन गर्न सक्नुहुनेछ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।